आजको श्रृङ्खलामा हामी नेपाली भाषा साहित्यको एउटा जगत जसभित्र उपन्यास नेपाली भुइँमा जन्मेर पढाइ र त्यसै गरी कामको सिलसिलामा देशभन्दा बाहिर रहेर पनि नेपाली भाषा साहित्यलाई असाध्यै प्रेमका साथ कलम चलाउँदै अक्षरको बिक्री गर्ने सिलसिलामा नेपाली चेली रञ्जना कार्कीद्वारा लिखित प्रेमको महासागर भन्ने पुस्तकको विमोचन कार्यक्रमको एउटा सन्दर्भ यस कार्यक्रममा प्रस्तुत गर्न खोजिरहेका छौँ।
र तपाईँको तालीले मञ्चासीन पाहुनाहरूलाई स्वागत गरिसकेका छौँ। यतिखेर भने उपस्थित तपाईँ सम्पूर्णलाई आयोजकको तर्फबाट शब्दद्वारा स्वागत गरिदिनु हुन रमा अधिकारी पौडेलज्यूमा विनम्र अनुरोध गर्दछु।
आज हामी विगत लामो समयदेखि सहयात्री दर्पण नेपाल विगत लामो समयदेखि उपन्यासको क्षेत्रमा काम गर्दै आएको सहयात्री दर्पण नेपालले आयोजना गरेको विमोचन कार्यक्रममा उपस्थित छौँ। यहाँ आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने सम्पूर्ण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण मञ्चासीन सदस्यज्यूहरू तथा अन्य सम्पूर्ण हजुरहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत।
कुराले गर्दा साँच्चै सुन्दर देशका नागरिक छौँ। त्यसभित्र पनि बहुभाषिक बहुजातीय हाम्रो सम्मिलनले साँच्चै अरू देशहरूभन्दा छुट्टै देशका नागरिक भएकोमा गर्व लाग्छ। यही भाव बोक्ने हाम्रो राष्ट्रगान बजाइदिनु हुन प्राविधिक मित्रमा अनुरोध गर्दछु। आजको यस कार्यक्रममा मञ्चासीन रहनुभएका प्रमुख अतिथि अतिथिज्यूहरू सबैलाई पुस्तक प्रदान गरिदिनु हुन साही भण्डारीज्यूमा हार्दिक अनुरोध गर्दछु। सबैले पुस्तक प्राप्त गरिसकेपछि संयुक्त रूपमा यस कृतिको विमोचन हुनेछ। अग्रभागमा रहनुभएका उपस्थित यहाँहरूमा हामीले पुस्तक पुर्याउन सकेका छैनौँ। जोरदार ताली बजाएर विमोचनको बेलामा यहाँहरूले साथ दिनुहुनेछ। लेखक धेरै टाढा हुनुहुन्छ, उहीँसम्म सुन्ने गरी ताली बजाइदिनु भए झन् रमाइलो हुनेछ।
धन्यवाद यहाँहरू सबैमा। समीक्षात्मक मन्तव्य राखिदिनु न अहिलेको समयका प्रखर समालोचक कवि साहित्यकार महेश पौड्यालज्यूमा सविनय अनुरोध गर्दछु।
आज क्यानाडामा बस्नुहुने उपन्यासकार रञ्जना कार्कीको उपन्यासको लोकार्पणमा हामी नेपालमा जुटेका छौँ र मेरो विश्वास छ यी हाम्रा कुराहरू प्रविधि मार्फत रञ्जनाजीले क्यानाडाबाट अहिले नै सुनिराख्नु भएको छ अथवा सुन्नुहुनेछ। यो क्रम बढ्नु हाम्रो सहिष्णुताको पनि प्रतीक हो। स्रष्टा जहाँ भए पनि हामी ती सिर्जनाहरूलाई अङ्गीकार गर्छौँ, आफ्नो मान्छौँ भन्ने कुराको प्रतीक पनि यो कार्यक्रम, यो प्रकृतिको कार्यक्रम हो भन्ने मैले ठानेको छु। मेरो आत्मा प्रेमको सागर छ, यहाँहरूको आत्मा पनि एकैछिनमा पुग्नेछ। रञ्जना कार्कीद्वारा लिखित यो उपन्यास हो र यसको शीर्षकले यो प्रेम उपन्यास हो भन्ने कुरातिर सङ्केत गर्दछ। यसको आवरणले अझ बढी स्पष्टताका साथ यसभित्र प्रेमका थुप्रै पाटा, थुप्रै डाइमेन्सनहरूको बारेमा लेखकले प्रकाश पार्नुभएको छ भन्ने कुरा बोध गर्नलाई त्यति गाह्रो हुँदैन। मैले यहाँभित्रको सबै कथा भनिदिएँ भने तपाईँले फेरि उपन्यास अचेल चिसो पनि छ, भो पढ्दिनँ भनेर अल्छी गर्ने सम्भावना, त्यो खतरा पनि छ। त्यसैले त्यो खतरातिर म तपाईँहरूलाई धकेल्दिनँ। यो उपन्यासको प्रकृति, यसका केही आयामहरू, यसले समीक्षक, समालोचक अथवा पाठकहरूको अगाडि राखेको अध्ययनका केही आयामहरू, चिन्तनका केही आयामहरूलाई म संक्षिप्त रूपमा राख्ने कोसिस गर्छु। अघि मैले सङ्केत गरेँ, यो प्रेमको एउटा उपन्यास हो जसमा प्रेमका दुवै पाटाहरूको गहन विश्लेषण गर्ने सम्भावनाहरूलाई यस उपन्यासले अगाडि ल्याएको छ। प्रेमका दुई पाटा, एउटा सकारात्मक पाटो जसमा प्रेम एकअर्काका लागि जीवन ऊर्जा बनेर पनि आउँछ भने कहिलेकाहीँ प्रेमको अर्को पनि पाटो छ, प्रेमका नाममा हुने प्रपञ्चको पाटो। आवरणमा प्रेम हुन्छ, कुराहरूमा प्रेम हुन्छ, कसम खान्छौँ, उच्छ्वासहरू व्यक्त गर्छौँ, तर नेपथ्यमा हाम्रा आफ्ना स्वार्थ, आफ्ना काम वासनाका कथाहरू र आफ्ना निहित स्वार्थहरूले पनि त्यत्तिकै सशक्तताका साथ काम गरेको हुन्छ। यो नगर्दो हो त हामीले संसारमा धेरै बिछोडेका प्रेमीहरूको कथा जो सुनेका छौँ त्यो सुन्ने थिएनौँ। प्रेममा मिलन सँगसँगै बिछोडका पनि त्यत्तिकै कथाहरू छन्। साहित्य भरिएको छ बिछोडका, पीडाका, धोकाका कथाहरू पनि त्यत्तिकै प्रेमको आवरणमा मिसिएर आउँछन् र यो चिजप्रति सचेत गर्नका लागि पनि उपन्यासकारले आफूलाई यसमा फ्रिली पोख्नु भएको मैले अनुभूत गरेको छु। यो उपन्यासलाई उपन्यासहरूको नेचरमा स्ट्याब्लिस गर्नका लागि एउटा कुरा भन्नुपर्ने हुन्छ। नेपाली डायस्पोराहरूको लेखन जो नेपालमा छैनन्, नेपालमा जन्मी हुर्के तर नेपालको भूमि छोडेर अन्यत्र ओभरसिज विदेशमा जान्छन् र विदेशमा जाँदाहरूका अनुभव र अनुभूतिहरू सँगालिएका आख्यान, सँगालिएका कविता र साहित्यलाई डायस्पोरा साहित्य भन्ने गरिन्छ। यद्यपि डायस्पोराको सैद्धान्तिकरण जसरी गरिएको छ त्यसमा बहसका थुप्रै विषयहरू होलान्, यो सभाले त्यो बहस माग्दैन। तर नेपाललाई छोडेर पितृभूमि, मातृभूमि अथवा पितृभूमिलाई छोडेर अर्कै मुलुकमा गएर बस्दा नेपाल कसरी दुख्छ, नेपालको घरागनको प्रेम कसरी दुख्छ, सम्झना र बिर्सनाको दोसाधमा एउटा मान्छे कसरी बाँच्न अभिशप्त हुन्छ र त्यो अभिशप्ततालाई त्यसमा टेकेर कसरी मान्छेले नाजायज र गलत फाइदाहरू उठाउँछन् भन्ने कुराको एउटा टटका र बोध र त्यो कथा यस उपन्यासले पाठक सामु प्रस्तुत गर्दछ। थोरै कथामा के छ भन्ने कुरा सार संक्षेप पनि भन्छु अनि विश्लेषणका लागि त्यसले मार्ग प्रशस्त गर्छ जस्तो मलाई लाग्छ। रञ्जनाजीको यो किताबको रचनाकार रञ्जनाकार र नेरेटर पनि रञ्जना भन्ने पात्र हुन्। रञ्जना भन्ने पात्र यस कथाको नेरेटर र रञ्जना भन्ने उपन्यासकारले आफ्नो साथीले बताएको कथालाई आख्यानीकृत गरेको सन्दर्भ छ। यो चाहिँ क्यानाडामा यस्तै मलहरूमा जस्तो कफी हाउसहरूमा भेट हुँदाखेरि भनौँ न, नेपालमै हुँदा हामी एकअर्काको बाटो भनौँ न यताबाट उता क्रस गरेर जाँदा पनि अब कति हो कति नेपाली हुन्छौँ, कोही होला भन्छौँ, हामी नबोल्न पनि सक्छौँ। तर दूरदेशमा एउटा नेपाली परैबाट हामीले ठम्यायौँ, यदि उसको नाकबाट आँखाबाट, कानबाट, हेराइबाट भने चिन्दै नचिनेको मान्छेलाई पनि रोकेर बहिनी तपाईँ नेपाली हो भने भन्छौँ, दाइ तपाईँ नेपाली हो भनेर भन्छौँ। भनौँ न, तपाईँ हामी पनि विदेश घुमिरहन्छौँ, यहाँ हामीसँग लेकाली दाई हुनुहुन्छ, कम्तीमा पनि 50 देश जानुभएको पोल खोल गर्दा पनि खुसी छु। भनौँ न, हङकङका समुद्र किनारहरूमा हामी घुम्न जाँदाखेरि अथवा जापानमा अथवा कहीँ पनि मध्यपूर्वमा त्यो विशाल रेगिस्तान मरुस्थलमा घुम्न जाँदाखेरि जहाँको होस् होइन, नेपालमा हुँदा मात्रै हामी पूर्वेली पश्चिमेली काङ्ग्रेस कम्युनिस्ट सेता काला पहेँला हरिया अचेल पनि हुन्छ नि सडकमा गरिरहन्छौँ। तर त दूरदेशमा यी सम्पूर्ण यी पर्खालहरूबाट माथि मेरो देशको एउटा मान्छे देख्दाखेरि हामी संवेदित हुन्छौँ। त्यो एउटा अपनत्वको कुरा हो। त्यो इमेजिनरी होमल्यान्ड, एउटै मान्छे मात्रै देख्दा पनि उसको अनुहारमा एउटा इमेजिनरी होमल्यान्डको हामी कल्पना गर्छौँ। यो डायस्पोरा हुनुको एउटा स्वभाव हो। र यस्तै यस कथाका समाख्याता भनौँ न्यारेटर, उहाँले ती पात्रले यस्तै कफी हाउसमै भेटेको र अनुहार हेरेरै तपाईँ नेपाली हो भन्ने कुरा, र नेपाली हो भन्ने बुझिसकेपछि कसरी आउनुभयो, कहिले आउनुभयो, कस्तो खालको भिसा हो, स्टुडेन्ट भिसा हो कि वर्किङ भिसा हो कि ग्रिन कार्ड भयो कि भएन कि आदि इत्यादि कुराहरू, यी प्राथमिक कुराहरू हुँदै जाँदा तपाईँ चाहिँ के गर्नुहुन्छ भनेर ती पात्रले, कथाका मेन पात्रले सिया पौडेल, पौडेलै छ, दुईजना पौडेल छ यहाँ, रेखा पौडेल पनि छ अलि तल। अनि ती सिया पौडेललाई न्यारेटरले सोद्धाखेरि उनले भन्छन्, म यहाँ पढ्न आएकी हुँ, मसँग अलिकति साहित्यिक रुझान पनि छ, उपन्यासहरू लेख्ने गर्छु, अरू अरू गीतहरू पनि लेख्थेँ, अब अहिले चाहिँ म उपन्यासतिर लागिरहेको छु, कथा खोजिरहेको छु भन्छन्। अनि कथा खोज्ने भेट्टाउने मात्रै कि छाप्ने पनि भनेर क्वेसन गरिन्छ, होइन छाप्ने पनि, र छाप्नु पनि भयो। आज हामी यहाँ प्रमाण छौँ नि, किताब त छाप्यो नि। र त सियाले भन्छन्, मसँग एउटा कथा छ, मेरो आफ्नै जीवनको कथा हो त्यो, तपाईँ सुन्ने धैर्य राख्नुहुन्छ भने म भन्छु। सुनेपछि त्यहाँ कुरा के हुन्छ भने, उही त हो अस्ति प्रेमका अस्तिको भनिदिउँला टाइपको हुन्छ नि, अस्तिको भनिदिउँला टाइपका कुराहरू त्यहाँबाट के खुल्छ भने उसको अर्कातिर पनि प्रेम छ, उत्तिकै निकटता छ, उत्तिकै सहवास छ, उत्तिकै सपना छ, यता पनि उता पनि कति कति। केटाहरू, अब यो तर्कको विषय छ, हामीले तर्क गर्नुपर्छ। सबै यस्तै हुँदा हुन् त हामी सबै यस्तै हुँदा हौँ, पुरु महेश होइन, जयरामजी होइन, हाम्रो सरोजजी। तर के भने दाईहरूलाई नभनौँ, दृष्टिबिन्दुबाट अर्को उपन्यास अर्को वर्ष यसै गरी विमोचन गर्न पाइयो भने ममा यो पढेर रहेको सानो त्यो अश्वत्थामाको घाउ त्यो निको हुन्छ। मैले अघि उठाएँ नि प्रश्न होइन, र यसले यो मैले रञ्जनाजीलाई एन्करेज गर्न पनि भनेको, प्लिज कन्टिन्यू राइटिङ, तपाईँभित्र उपन्यासकार छ र तपाईँभित्र कथा बनाउने स्किल पनि छ, साना साना सूक्ष्म कुराहरूको आख्यानीकरण गर्ने र अघि मैले प्रेमका प्रसङ्गहरू त्यस यति साना साना कुराहरू भनौँ न, घरकाले थाहा पाउँछन् भनेर ढाँट्नुपर्ने कुराहरू होइन, स्कुलमा अरूले गाईँ गुइँ चल्यो भनेदेखि त फेरि एक कान दुई कान मैदान हुन्छ, प्रेमको कुरा छ। अहिले त्यो चिजलाई कसरी छोपेर कति बौद्धिकताका साथ ती पात्रहरूले आफ्नो प्रेम कहानी अगाडि बढाएका छन्। यद्यपि दुर्घटित भएका छन्, तर जति सचेत हुँदा पनि दुर्घटित हुनसक्छ जिन्दगी कहिलेकाहीँ, त्यस्तो पनि धेरै देखेको छ। ती तमाम कुराहरू भएका हुनाले म एउटा नेपाली पाठक, एउटा भनौँ न एउटा समालोचनाको विद्यार्थीको तर्फबाट रञ्जनाजीलाई हार्दिक हार्दिक शुभकामना छ र तपाईँको साहित्यिक जीवनको अपार सफलताको हार्दिक कामना गर्दछु। धेरै धन्यवाद।
धेरै धन्यवाद महेश पौडेलज्यू। जन्मभूमि छोडेर कर्मभूमि अर्कै बनाउँदाको पीडा होस् या देशको छातीमा बस्न नपाए पनि आफ्नो छातीमा देश भोग्दाका पीडा होस्, उहाँले किताबभित्रका धेरै कुरा ल्याउनु भएको छ। पुरुजीलाई जिस्क्याउँदै हुनुहुन्थ्यो, तर उहाँले नाटकको अपमानलाई मान्नु भएको छैन, किनभने पुरुजीहरू जीवन जस्तो नाटक देखाउनुहुन्छ, सम्भवतः हामी नाटक जस्तो जीवन जिउँछौँ। यही बीचको फरक कुरालाई मात्रै यहाँले राख्नुभएको हो। सन्तान जन्मिँदाको खुसी भिन्दै हुन्छ, भनिन्छ साउको भन्दा ब्याजको माया हुन्छ। मलाई लाग्छ आफ्नो सन्तानभन्दा सन्तानको सन्तानको अझ बढी माया हुन्छ। त्यसो त आज सर्जक रञ्जना कार्की हामीसँग यहाँ उपस्थित हुनुहुन्न, तर सर्जकका सर्जक बाआमा उपस्थित हुनुहुन्छ अनि आफ्नी छोरीको अर्को एउटा यस्तो खालको सन्तान देख्न पाउँदा पक्कै पनि मनमा खुसी छाएको हुनुपर्छ। म लेखकको तर्फबाट र बुवाको तर्फबाट शुभकामना मन्तव्यका लागि परिवारकै तर्फबाट हार्दिक अनुरोध गर्दछु पिता श्री ध्रुवबहादुर कार्कीज्यूलाई।
हाम्री छोरी रञ्जना कार्कीको बालकालदेखि नै कविताहरू लेख्ने, उपन्यासहरू लेख्ने सानैदेखि नै गरेको थियो। पछि गएर व्यवहारिकताले चाहिँ छोडिन् बिचमा। अहिले चाहिँ यो आज चाहिँ यो उपन्यास प्रेमको महासागर विमोचन कार्यक्रम उपन्यास सुन्न पाउँदा हामीहरूलाई धेरै खुसी लागेको छ। धेरै खुसी छौँ हामीहरू। हामी मातापिता अत्यन्तै खुसी छौँ। अब छोरीलाई चाहिँ हामीहरू आगामी दिनहरूमा अरू उन्नति प्रगति होस् छोरीको भन्दै शुभकामना, आशीर्वाद, धन्यवाद दिन चाहन्छु।
लेखकलाई शुभकामना व्यक्त गरिदिनु हुन आजको यस कार्यक्रमका अतिथि साहित्यकार राधेश्याम लेकालीज्यूमा हार्दिक अनुरोध गर्दछु।
गोविन्द कँडेल आँसु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको योभन्दा अगाडि काभ्रे च्याप्टर थियो, त्यसको अध्यक्ष रहिसक्नु भएको छ र त्योदेखि बाहेक पनि यस्ता दर्जनौँ दर्जन कृतिहरूको सम्पादन पनि गरिसक्नु भएको छ र यति सुन्दर सहयात्री दर्पण नेपाललाई हरेक महिनामा दुई चारचोटि बोलाउने गर्नुहुन्छ। धेरैवटा कार्यक्रम उहाँले गर्दै आउनु भएको छ र उहाँका धेरै अन्य खुबीहरू पनि छन्। स्वयं सृजनशील लेखक पनि हुनुहुन्छ र अघिल्लोचोटि मात्र हामीले एउटा यात्रा गरेका थियौँ, महेश भाइ, गोविन्द र मैले जापानमा। एकदमै यात्रामा पनि रमाइलो मान्छे, त्यो कोही हुन्छ नि त्यो अलिकता आफ्नो रिजर्भ बस्ने, त्यो खाले होइनन्। आज महेश भाइ जति खुल्नुभयो नि, मलाई त यति आनन्द आएछ। यो मलाई लाग्छ महेश पहिलोचोटि खुलेको यसरी, सायद बुहारीलाई देखेर होला यहाँ। यस्तै आजका प्रमुख अतिथि प्रिय लेखक डाक्टर नवराज लम्साल, उसको त स्वरमै अब गीत कसैले गाउनै पर्दैन, उसले बोलेपछि कोइलीले के है त्यस्तो स्वर छ, भाषा पटटटटट त्यस्तै राम्रो छ। अब उहाँको विशेषता भन्ने हो भने साँच्चै भन्यो भने एउटा थोरै हामीले गन्न सकिने, औँला गन्न सकिने प्रिय लेखकहरूमा पर्नुहुन्छ उहाँ। अहिलेको समालोचनाको क्षेत्रमा यहाँ धेरै समालोचकहरू हुनुहुन्छ। खल्तीमा यसो दाम पाएपछि उसको बृहत प्रशंसा गरिदिने, अघि महेश पौडेलले भने जस्तै कसैलाई झारी नै दिने, आँसु नै चुहाइदिने, तँ लेखेको होइन आजदेखि लेख्नै छोड भनिदिने, ती खाले पनि समालोचकहरू छन्। तर अहिलेको युवा जसले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि आफ्ना कार्यपत्रहरू प्रस्तुत गर्नुहुन्छ, अस्ति भर्खरै पछिल्लो पटक जापानमा उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्योभन्दा अगाडि उहाँलाई बेलायतमा त्यो अवसर म आफै अध्यक्ष भएको बेलामा उहाँलाई मैले प्रदान गरेको थिएँ, तर भिसाको कारणले जान सक्नु भएन। र उहाँका यस्ता सयौँ किताबहरूमा उहाँले बोलिसक्नु भएको छ। अहिलेको समालोचकहरूले हेर्ने दृष्टिकोण यो के हुन्छ भने किताबलाई पनि हामी धेरै प्रकारले हेर्न सक्छौँ। यो यसको जस्तो यो अहिले पुरु भाइले साह्रै सुन्दर यो आवरण बनाउनु भएको छ है पुरुजी है, किन भन्नुहोस् न, प्रेमको महासागर भन्नुभएको छ, सागर बनाउनु भएको छैन, यो झरना बनाउनु भएको छ। प्रेम कसरी झरना जस्तो झर्छ भनेर सायद सङ्केत दिनुभएको होला जस्तो लाग्छ मलाई, होइन? यसमा धेरै अर्थ लगाउन सकिन्छ र यो आवरणले यो किताबको यो महत्त्व पनि बढाएको छ। त्यस्तै आज स्रष्टाका पिताजी, माताजी, कर्म माताजी आशीर्वाद दिन आउनु भएको छ। यहाँहरू बिचमा पनि धेरैजना आउनु भएको छ। म एकजनाको चाहिँ नाम नलिरहन सक्दिनँ, सुषमा बहिनी, सञ्चारकर्मी, त्योदेखि बाहेक पनि चलचित्रकर्मी, त्यो बाहेक पनि सुन्दर अहिले गीत गाउनुहुन्छ होला सायद, त्यो अवसर पाउनु भने एकदमै त्यो तपाईँहरू सबैलाई नचाउनुहुन्छ।
म त सधैँ मैले गरेको तिजको आयोजनामा उहाँलाई सधैँ आमन्त्रण गर्छु र गीत गाउन लाउँछु र हजारौँलाई उहाँले एकैचोटि नचाउनुहुन्छ, त्यो विशेषता छ। अनि अब यहाँ जल्दा बल्दा समालोचक र लेखक र नाटककारहरू हुनुहुन्छ, यहाँ तिनजना हेर्नुहोस् है, अनुहार है उहाँहरू। र यति सुन्दर कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दै म सर्वप्रथम यो किताब प्रेमको महासागरको लागि रञ्जना कार्की जो क्यानाडामा बस्नुहुन्छ उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु र निरन्तर लेखनको लागि, निरन्तर प्रकाशनको लागि पनि म शुभकामना व्यक्त गर्छु।
थोरै सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। आजको सम्मानको कार्यक्रममा सबैभन्दा पहिले सम्मान पत्र अर्पणको कार्यक्रम रहेको छ। लेखिका रञ्जना कार्कीका निम्ति म सम्मान पत्र दिनुहुन साई भण्डारीज्यूलाई अनुरोध गर्दछु। सहयात्री दर्पण नेपाल सम्मान पत्र तपाईँ श्री रञ्जना कार्कीज्यू नेपाली भाषा, कला, साहित्य, संस्कृति र समाजसेवाका क्षेत्रमा निरन्तर क्रियाशील रहनुभएको तपाईँ प्रेमको महासागर उपन्यास मार्फत नेपाली आख्यान साहित्यमा प्रवेश गर्नुभएकोमा हार्दिक बधाईसहित यस क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै यो सम्मान पत्रद्वारा विभूषित गरिएको छ। तपाईँको आगामी दिनहरू थप ऊर्जाशील बनुन्, हार्दिक शुभकामना। यतिसम्म 2077 माघ 24 गते रोज साथ शुभम। प्रमुख अतिथि डाक्टर नवराज लम्साल, कवि तथा सञ्चारकर्मी। विशिष्ट अतिथि माया ठकुरी, प्राज्ञ एवं वरिष्ठ साहित्यकार। गोविन्द कडेल आँसु, प्रबन्ध निर्देशक, सहयात्री दर्पण नेपाल। यो सम्मान पत्र अर्पण गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि डाक्टर नवराज लम्सालज्यूमा हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन माता पिता तिनैजनामा हार्दिक अनुरोध गर्दछु। समाजसेवीको सम्मान पत्र मेरो हातमा रहेको छ। कोरोनाको कहरका बेला अग्रपङ्क्तिमा रहेर आफ्नो जीवनलाई जोखिममा राखेर अरूको सेवामा उत्रनु कम चुनौतीपूर्ण थिएन, सायद चुनौतीको पहाड उक्लेपछि नै त्यो मजा प्राप्त भएको हुनुपर्छ। सहयात्री दर्पण नेपाल सम्मानपत्र श्री अर्जुन बाबु दाहालज्यू, मादी नगरपालिका 4, सङ्खुवासभा, हाल पाथिभरा आयुर्वेद अस्पताल। कोभिड-19 को महामारीले संसार आक्रान्त भएको बेला आयुर्वेदिक स्वास्थ्यकर्मीको ज्ञान र विशेषज्ञतासहित आयुर्वेद तथा प्राकृतिक चिकित्साको माध्यमबाट जनतामा सचेतना जगाउँदै स्वास्थ्य सुरक्षा कायम राख्न तपाईँले पुर्याउनु भएको योगदानका साथै आयुर्वेद, नेपाली जडीबुटी, मौलिक खानपान तथा पथ परहेजका विषयमा जनचेतना विस्तारका लागि तपाईँबाट सम्पादित कामहरू र सक्रियताको प्रशंसा गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। नेपालको पहिचान बनेको आयुर्वेद, जडीबुटी तथा मौलिक खानपानको लामो विरासत जोगाउँदै पुर्ख्यौली ज्ञानको व्यावहारिक प्रयोग र प्रवर्धनका निम्ति थप सफलता मिलोस्। पूर्ण आरोग्य र दीर्घ जीवनको हार्दिक शुभकामना। यतिसम्म 2077 माघ 24 गते रोज साथ शुभम र अन्य तल नामहरू ऐजन ऐजन। म अर्जुन बाबु दाहालज्यूलाई अगाडि निम्त्याउँदछु। खादा अर्पण गरिदिनु हुन सभाध्यक्षज्यूमा अनुरोध गर्दछु र सम्मानपत्र अर्पण गरिदिनु हुन प्रमुख अतिथिज्यूमा अनुरोध गर्दछु। ताली अर्पण गरिदिनु हुन र थप जिम्मेवारी बोध गराइदिनु हुन तपाईँ सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख शोभा, प्रमुख अतिथि आदरणीय साहित्यकार, सञ्चारकर्मी, हाम्रा अभिभावक कवि डाक्टर नवराज लम्सालज्यूलाई लेखकप्रति शुभाशिष र सम्मानित व्यक्तिहरूप्रति शुभकामना व्यक्त गरिदिनु हुन र प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म लेखकको लेखकीय कुराबाट पाँचवटा कुरा संक्षेपमा उठाउँछु, त्यसपछि यी सबै कुरा सकिन्छ। उहाँले के भन्नुभएको छ भने इमान्दारीको परिचय बोकेर कलम चलाउन चाहन्छु भूमिकामा, बस यति भए पुग्यो। इमान्दारीको परिचय बोकेर कलम चलाउन चाहन्छु भन्ने हृदयको उद्घोष निस्किएपछि त्यो लेखकले इमान्दारीपूर्वक लेख्यो भने जब हृदयले अनुभूत गरेको सत्यलाई कुनै दल विशेषको आग्रहमा, कुनै प्राप्ति विशेषको आग्रहमा, कुनै पुरस्कार विशेषको आग्रहमा, कुनै पद प्रतिष्ठा विशेषको आग्रहमा नभएर अभिव्यक्तिको आग्रहमा र सच्चाइको आग्रहमा लेख्छु भनेर कमिटमेन्ट गर्छ। सायद महेश सरले उपन्यासमा तपाईँको भविष्य छ, निरन्तर लेख्नुहोस् भन्नु पछाडिको एउटा कारण त्यो हो। म उहाँलाई यस्तो राम्रो उद्घोषको निम्ति बधाई ज्ञापन गर्छु। उहाँले अर्को भन्नुभएको छ, वर्तमानको वास्तविक समस्यालाई खोज्नु नै एउटा सच्चा लेखकको धर्म हो। अहिलेको समस्या के हो? राजनीतिक कुरा एकछिन बिर्सनुहोस्, समग्रतामा यो देश, म सधैँ भन्ने गर्छु, म पहाडको मान्छे, धादिङको मान्छे, चुच्चो नाक परेको काले काले एउटा बाहुनको छोरो, एउटा पुरेतको छोरो, त्यो पहाडमा जन्मनु मेरो दोष हो? म बाहुन हुनु मेरो दोष हो? अथवा मेरो बसमा थियो? छैन नि। म पहाडमा जन्मिनु मेरो बसमा छैन, म बाहुनको छोरो हुनु मेरो बसमा छैन, मेरो नाम नवराज राखिनु मेरो बसमा छैन, मलाई समातेर 40 सालमा 8 कक्षा पढ्न काठमाडौँ ल्याएर संस्कृत माध्यमिक विद्यालयमा भर्ना गरिदिनु बाबाआमाले, त्यो मेरो बसमा छैन। जब म मेरो चेतनाले परिपक्व नहुँदै समाजले मलाई भनिसक्यो यो पहाडिया हो, यो बाहुन हो, यो संस्कृत पढेको हो। म संयोगले रेडियो नेपालमा पुगेर पो तपाईँले रेडियो कर्मी भन्नुभयो, पुलिसमा गए भए डिएसपी, एसपी, एसएसपी के हुन्थ्यो होला, आर्मीमा के हुन्थ्यो होला, अर्को के हुन्थ्यो होला, त्यो पनि मेरो बसमा थिएन नि त होइन। तर एउटा सत्य कुरा चाहिँ के हो भने नि, मेरो बसमा मेरो मन चाहिँ मेरो बसमा हुन सक्नुपर्छ। मैले सबैलाई आफ्नो देख्न सकेँ भने, सबैलाई प्रेमिल देख्न सकेँ भने, सबैलाई हार्दिक बनाउन सकेँ भने मेरो बसमा चाहिँ त्यही हुने हो। र लेखकले भनेको कुरा नि वर्तमानको समस्यामा हामी सच्चा लेखक हुन सकौँ भने चाहिँ त्यही हो भन्ने मलाई लाग्छ। त्यस कारण उहाँलाई दोस्रो मेरो बधाई छ। तेस्रो के भन्नुभएको छ भने प्रेमको खोजीमा रुमल्लिएर आफ्नो अस्तित्व नै भुल्ने युवावर्गलाई सचेत गराउन चाहन्छु प्राप्तिका लागि। मैले यो पुस्तक सुरु गर्ने बित्तिकै माथि टाउकोमै भेटेँ, जिन्दगी त चलाउँछु भनेर चल्दो रहेछ, न त जिन्दगी नचलाउँछु भनेर चल्दो रहेछ, न त रोक्छु भनेर रोकिँदो नै रहेछ। मान्छेको बसमा सम्भव समय हुने भए के के गर्दा होलान् मान्छेले, मनमा यस्ता सवालहरूले घरिघरि डेरा जमाउँछन्। कहिलेकाहीँ यस्तो पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ, चल्दा चल्दै समय टक्क रोकियोस्, जसरी ब्याट्री सकिएको घडी रोकिन्छ। त्यो निराशाको एउटा नि हिँड्दा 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 आफैदेखि दिक्क लाएर बाहर भएर बरु घडी रोके जस्तो ढ्याक्क जिन्दगी रोकिए पनि आनन्दै हुन्थ्यो, मर्न पाए नि हुन्थ्यो भन्ने। तर होइन, त्यो बिन्दुबाट उठाएर, निराशाको बिन्दुबाट उठाएर आशाको क्षितिजमा उठ्नु यो उपन्यासको विशेषता हो। 57-58तिर मैले लेखेको थिएँ, निराशामा आशा अलिकति जगाओ प्रिय कवि। र अन्तमा उपन्यास टुङ्गिन्छ कहाँ पुगेर भने मैले सोचेँ मनले जहाँ आनन्द महसुस गर्छ त्यही हो प्रेमको सागर। पानी त होला नहोला, डुबुल्की मार्ने सागर होला नहोला, तर यो लाइन साँच्चै मन परेको छ। मैले सोचेँ मनले जहाँ आनन्द महसुस गर्छ त्यही हो प्रेमको सागर। सायद हामी आज प्रत्येक एक एक मान्छे यो प्रेमको सागरमा छौँ, मलाई त्यस्तो लाग्छ। यो पुस्तकका निम्ति रञ्जना कार्की म्याडमलाई धेरै धेरै शुभकामना। बहिनी भने पनि अझ प्रिय होला होइन, रञ्जना कार्की बहिनी धेरै धेरै शुभकामना। टाढाबाट दाजुका रूपमा र गोविन्दजीले भन्नुभयो अघि उहाँको भिनाजुसँग पनि भेट भयो, बुवा आमासँग पनि भेट भयो, उहाँसँग कुरा भयो, नवराज दाईलाई पनि बोलाइदिनुहोस् है भन्नुभएको त्यो आग्रह टाढाबाट, त्यसका निम्ति तपाईँलाई म धन्यवाद भन्छु। र एउटा कुरा चाहिँ अलिअलि अध्ययन र लेखन, पुनर्लेखन, परिमार्जन, सम्पादन र लेखकहरूसँगको आपसी अन्तर्क्रिया र छलफल हुन चाहिँ जरुरी छ। सँगै भेट भएर छलफल गर्न भ्याइएन भने आजभोलि नेट इन्टरनेटको जमाना छ, कुनै टेक्स्टहरू पठाएर प्रतिक्रिया माग्ने जमाना छ। तपाईँको पुस्तकलाई जसरी प्रशंसा गरेर भाषा शुद्ध छ भनेर, साँच्चै भाषा ठेस लाग्ने कहीँ छैन, सलल्ल बगेको पछिल्ला दिनमा आएका मध्येमा एउटा सुन्दर हो यो। अनि यस्तो खालको छ, योभन्दा अब्बल किताब ल्याउने गरी मेहनत गर्नुहुनेछ, यी सबै मान्छेहरूसँग सङ्गत गर्नुहुनेछ, निरन्तर सम्पर्कमा रहनुहुनेछ। र अर्को झन् माझिएर मैले अघि उठाएको तपाईँले भूमिका लेख्नु भएको 5वटा बुँदाको छेउमा उभिएर राम्रो गर्नुहुनेछ भन्ने मेरो कामना।
को चिनो अर्पणकै कार्यक्रममा रहेकाले म सभाध्यक्षज्यूलाई अगाडि निम्त्याउँदछु। आजको कार्यक्रममा कृतिमाथि कुनै राजनैतिक नियुक्ति बेगर नियुक्ति भएका न्यायाधीशहरूले गर्नुपर्ने बहस चाहिँ लाग्छ महेश पौडेलजीको। कतै आग्रह र पूर्वाग्रहको सुगन्ध र दुर्गन्ध दुवै पाइँदैन, कृतिमाथिको निष्पक्ष न्याय पाइन्छ। आदरणीय समालोचक महेश पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित तपाईँ सम्पूर्णलाई धन्यवाद ज्ञापनसहित विधिवत रूपमा कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष एवं सहयात्री दर्पण नेपालका अध्यक्ष गोविन्द कडेल आशुज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
यही हलबाट लगभग 50-55वटा कार्यक्रम गरिसकेँ र ती सबै युट्युबमा हेर्न पनि सकिन्छ सहयात्री दर्पण नेपालको। र मेरो एउटै उद्देश्य भनेको स्रष्टालाई सम्मान यो गर्ने हो र अग्रजहरूलाई सम्मान गर्ने, अनुजहरूलाई प्रोत्साहन गर्ने यो सहयात्री दर्पण नेपालको एउटा उद्देश्य पनि हो। र साहित्यमा के गरौँ भनेर चाहिँ एउटा गाउँबाट आएको केटो होइन, अब साहित्य लेखनमा चाहिँ निरन्तरता दिँदा दिँदै अब यस्ता यो विभिन्न चाहिँ कार्यक्रमहरू गर्ने, एउटा अग्रजहरूलाई चाहिँ सम्मान गर्ने मलाई एउटा मौका मिलेको छ। यहाँहरू जस्तो वरिष्ठ मान्छेहरूसँग मेरो बेला बेलामा भेट भइरहन्छ। म कहिले पनि हजुरहरूसँग हराउन सक्दिनँ, हजुरहरूकै नजिक भइरहेको हुन्छु जहाँ पुगे पनि।
हवस् त, आजको निर्धारित समय सकिएको छ। आगामी समय अर्को श्रृङ्खलामा फरक विषय र फरक सन्दर्भको साथ उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।